Hello, good morning. ल, आज चाहिँ हामी लङ टुरमा छौँ with Suzuki V-Strom, this car अनि अर्को कार पनि छ। हामी चाहिँ लगभग कतिजना, चारजना, 4 3 7, 7 4 11जना जाँदैछौँ बाइकमा। ल, अब आज चाहिँ बिचको भिडियोहरू चाहिँ तपाईँलाई हालिदिन्छु। यो चाहिँ गोर्द हो, यो कुचो भन्छ यो। This is my house घर भयो। अनि उता यता छ, यता कृषि विकास ब्याङ्क, यो के नेपाल ब्याङ्क, एनआइसी ब्याङ्क छ है। हस् त, गुड बाई।
अहिले हामी चाहिँ यो रङ्गेली भन्ने आएको। यो रङ्गेली भनेको चाहिँ विराटनगर र गोरेन्चको बाटोको बिचमा पर्छ। पहिलेको एकदम पपुलर ठाउँ हो यो रङ्गेली भन्ने। त्यहाँबाट चाहिँ हामी रङ्गेलीबाट उता अब विराटनगर पश्चिम लाग्दैछौँ। विराटनगरबाट हामी फेरि लाग्छौँ उत्तरपट्टि। उत्तरपट्टि चाहिँ इटरी गएर इटरीबाट पश्चिम लागेर त्यहाँबाट चाहिँ कान्छी चोक भन्छ, त्यहाँबाट यस्तो भित्र छिर्ने बाटो छ, त्यो चतराको लाइन हो। त्यो चतराको बाटो जान्छौँ। त्यो चतरामा चाहिँ त्यो चाहिँ एउटा पर्यटक स्थल पनि हो, त्यो धेरै मान्छे भेला पनि हुन्छ त्यहाँनिर चाहिँ होइन। अनि त्यो चतरा भनेको चाहिँ सप्तकोशीको माथिको शिर हो, सिरै त होइन, र पनि त्यहाँ साँघुरो हुन्छ। त्यो पुल कटेर हामी चाहिँ पारी गाईघाट हुँदै भिमान हुँदै हामी पश्चिम जान्छौँ। हस् त।
हामी अहिले चाहिँ यो के भन्छ, यो पोकलेदेखि यतापट्टि छिरिसक्यौँ हामी। हामी यता चाहिँ अब सिन्धुलीको बाटो भन्दा पनि हामी यो उसबाट जाने हो। यहाँ तपाईँहरूलाई म भिडियो देखाउँछु। म यो माथिको बाटो हुँदै जाँदैछु। बिहान 5:30तिर हिँडेको होला हामी, तर साह्रो चिसो थियो। आमामामामा, बिजोक बिजोक सानो चिसो थियो। गाडी आयो हे, गाडी आयो। ल, यहाँ कम्पिटिसन छ। चतराको बाटो हुँदै हामी जाने। अहिले घाम लागेर अलिक शीतल शीतल के अरे के भन्छ हौ, न्यानो न्यानो भयो है, शीतल पो भन्दैछु म त। अगाडि गयो हाम्रो दुईवटा काफिला, म चाहिँ बाइकमा छु, हामी दुईजना बाइकमा छौँ। दुईवटा नानीहरू चाहिँ अब त्यो कारमा गयो। जम्मा हामी कतिजना, 4जना, 8जना, 10जना, 11जना, 11जना छौँ। यो चाहिँ कान्छी चोक हुँदै जाने बाटो है, यो कान्छी चोकबाट चतरा बब्बल छ ठाउँ। चलो सुरु करते हैं। यहाँनिर हाम्रो निनीको घर थियो, कता हो? बाटो राम्रो छ जस, यो बाटो अहिले भिडभाड हुन थालेछ क्या, पहिला त यस्तो थिएन। 74 गिचौल ठाउँको नाम पनि। घाम लाग्यो है, घमाइलो घाम लाग्यो, चिसो चिसो। आज हामी चाहिँ कहाँ भन्छ चाहिँ यो के भन्छ भिमानबाट सिधै हेटौँडा, हेटौँडाबाट हुँदै त्यसका बादको नाम पनि अब बिर्सिहाल्छु म, धादिङ, धादिङबाट नि उता भित्र, धादिङबाट लगभग 80 किलोमिटर छ अरे, त्यहाँ जान चाहिँ यहाँ जाँदैछौँ। बिचको भिडियोहरू तपाईँलाई बनाएर दिन्छु। ल, शहीद स्मृतिद्वार 12 क्षेत्र नडह भन्नु। अब यहाँबाट चाहिँ कस्तो छ भने जङ्गल सुरु भयो। चतरा पनि अब यहीँबाट जान्छ।
यही बाटो हुँदै जाने हो। यता पूर्वपट्टि चाहिँ धरान छ, हामी चाहिँ यताबाट आयौँ। यो जङ्गलबाट हुँदै चतरा निक्लिँदै जाने हो। बाटो चाहिँ दामी छ, हुस्सो लागेर चिसो सुरु भयो फेरि है। अघि बिहान बाटोमा त्यस्तै थियो, हुस्सो लागेर आम्मामा चिसो त्यस्तै कस्तो साह्रो। ल एउटा गाडी पछाडि छ हाम्रो, एउटा अगाडि गइसकेको छ। यस्तो छ चिसो बबाल छ बबाल, हुस्सो लागेर। यहाँ सैनिक ब्यारेक पनि छ यहाँभित्र। यहाँ क्यामेराको एङ्गल अलिक मिलेको रहन्छ। चिसो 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 हावा चिसो चिसो भन्छ। अन्डा बोकेर गएको छ यहाँ। ल आयो है, जङ्गलै जङ्गल जानुपर्छ हामी। ल आयो अब धरतीको पहिलो स्थल तीर्थस्थल अरे। बरास यता जान्छ, यता हामी चाहिँ पुल भयो। कहाँ हो भाइहरू त हुनुहुन्न क्या? गइसक्नु भयो? निरन भएर गइसक्नु भयो? आमामा कस्तो हावा चलेको त, बबाल छ चतरा है। हावाले त उडाउला जस्तो गर्दैछ त। आमामा लु टाउकै हलाइन्छ हेलमेटले। ल ल खोइ तल यस्तो छ है, माथि दमी छ, घाम टल्ल हावा सानो चल्दैन यहाँ फेरि। आम्मामा यस्तो हावा चल्दैन आम्मामा, रुखै कोल्टे कोल्टे पारिदिरहेको हुन्छ, रुख झार सबै। वा ठाउँ चाहिँ बस्ने लायकको छ नि ठाउँ त। यस्तो घाम दामी लागेको छ, हावा चलेको छ त्यस्तै होइन। उतै छुट्नु भयो कि के पो हो, कुरै बुझिएन त। बबाल बाटो चाहिँ ध्वस्तै रहेछ नि त यहाँ चाहिँ। आमा हौ, देखियो यतापट्टि। हेलो, ल बाटो चाहिँ बब्बाल छ है, यस्तो यस्तो चल्लो दाँत पत्ता टन्नै। अब प्रभु येशूलाई खैरा झोरा अगाडि लस्कर छ हाम्रो गाडी, अझ अगाडि दुई एउटा त्यहाँ छ, अर्को कता छ हौ, पछाडि छ कि अगाडि छ, अगाडि गइसक्यो ल। अब यहाँ हामी यता भीमान अझै छ हौ, 100 किलोमिटर टाढै पो छ त हौ। अनि यहाँबाट गाडीलाई म ओभरटेक गर्नै पर्छ त, किनकि यता पछि कुद्दा कुद्दा मलाई हैरान भइसक्यो कि। अब ल खेतीहरू राम्रो रहेछ यता झापाकोतिर जस्तै, पुरै घुमेको बाटो छ, कुइ केटै घुमेको छ। यहाँनिर राई गाउँ भन्ने नि छ हौ, राई गाउँ कि राई टोल भन्ने, राई कान्छा। चलो सुरु करते हैं, चलो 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 चलो। बाटोहरू जिताउनलाई मलाई नजिती भएन क्या। चलिए सुरु करते हैं। खटकुले के पो भन्नु तिमीले? चलिए सुरु करते हैं, यस्तो हुन्छ क्या, भत भत आउँछ। चल भाइ, निन्द्रा लाग्यो भने भन है, म रोकिदिन्छु। अहिले मिलेन, गाडीमा बस्न सक्दैनौ, के गर्नु? अघि लु गाडीमा सुत नि त भनिदिएको, टट्ट बिजोग नि हौ बिचरा पिराठा आउँदाखेरि त भमिट गरेर। त्यही भएर मैले यो किनेको, गाडी देख्नै नहुने। ल यो त के हो, सिन जस्तो त, ल रमाइलो छ हौ ठाउँ। ब्याट्री चाहिँ सुवा भइसक्यो कि, घुम्नु पनि फन फनै घुमेको छ यस बाटोमा। अस्ति बाढीले कता कता भत्काएको थियो। ल यस्तो राम्रो छ यो। पिक गीत हो भाइ। राइटोल आयो है, राइटोल राइटोल हेर। यो पारी चाहिँ राईको घरहरू हो के, यो राईको घर हो क्या राइटोल। अनि त्यसलाई नाम राइटोल राखेको। बिचरा राईहरू चाहिँ एउटा अङ्कलले भन्थ्यो, बाहुनले बेचेको गाई, त्यही भएर मैले यो किनेको, गाडी देख्नै नहुने। ल यो त के हो, सिन जस्तो त, ल रमाइलो छ हौ ठाउँ। ब्याट्री चाहिँ सुवा भइसक्यो कि, पनि घुमेको छ यो बाटो। अस्ति बाढीले यो कता कता भत्काएको थियो। ल यस्तो राम्रो छ यो। पिक। गीत हो भाइ। राइटोल आयो है, राइटोल, राइटोल हेर। यो पारी चाहिँ राईको घरहरू हो के, यो राईको घर हो क्या राइटोल। अनि त्यसलाई नाम राइटोल राखेको। बिचरा राईहरू चाहिँ एउटा अङ्कलले भन्थ्यो, बाहुनले बेचेको गाई अनि नेवारले छोडेको दोबाटो अनि राईले छोडेको पाखा चाहिँ कहिल्यै काम लाग्दैन अरे क्या। किन भन्दाखेरि नि बाहुनले त गाई जबसम्म थाकेर दुधै नआउने भएपछि मात्रै बेच्छ अरे क्या। अनि नेवारले जब त्यो दोबाटोमा व्यापार सेपार गरेर अब चाहिँ काम लाग्दैन यो दोबाटो भनेर चाहिँ त्यो दोबाटो चाहिँ किन्यो भने बेच्यो भने चाहिँ सम्झिनु कि त्यो दोबाटो कहिल्यै काम लाग्दैन अरे। अनि राईले चाहिँ यति मिहिनेत गर्छ अरे त्यो पाखामा, सक्दो सक्दो मिहिनेत गर्छ अरे यति फुलाउनलाई। अनि वाक्कै लागेर राईले छोडेर त्यो पाखा छोडेर हिँड्यो भने चाहिँ अनि सम्झिनु कि त्यो राईले छोडेको पाखा चाहिँ किन भने त्यो मान्छे डुबो, त्यस्तो अरे क्या। राई टोल यहाँ पनि भन्छ कि राईहरू त यहीँको त होइन होला, कहीँबाट आएको होला, त्यो सम्झेर चाहिँ भनेको तपाईँहरूलाई। तेरिका 72 72 यो बागमती त हो नि त, बागपति। सबभन्दा मैले बिर्सिने भनेको नाम। जब म परिचय गर्छु कोहीसँग त्यसको थर याद आउँछ, अलिकति सम्झिन्छु, थरसम्म चाहिँ सम्झिन्छु, नाम त सुई एकछिनै बिर्सिन्छु। यो चाहिँ मेरो कमजोरी हो। आफ्नो साथीहरूको नाम पनि बिर्सेर भाइ दाई मात्र भन्नु आउँछ हो, नामबाट बोलाउनै सक्दैन। त्यो नाम चाहिँ बिर्सिन्छ यो। ल ल राख्यो अब अत्तेरिका। अगाडि हेर त्यस्तै राम्रो, यता हेर त्यस्तै राम्रो, राम्रो राम्रो। यो मकै त किन राखेको यो? रूपसना होटल, रूपसना मगर कि रूपसना लिम्बू थियो एउटा बच्चा गाउने, दामी छ। हेमा यस्तो पनि हुन्छ र? के हो साथीले त ड्याममै ठोकेर सक्यो त नि भाँडो। अनि त्यहाँ थियो के मा हेरौँ न अब। ल अब दामी दामी यता यस्तै छ, यता यस्तो हौ, धेरै नखिचौँ हौ, मलाई गाह्रो हुन्छ फेरि। हस् गुड बाई अहिले। यहाँनिर चाहिँ अन्डरग्राउन्ड छ, अन्डरग्राउन्ड त्यहाँबाट बाटो द्रुत मार्ग भन्छ नि, हो त सिधै पर निक्लिन्छ क्या पर काठमाडौँतिर। यो दुलो यो ढोङबाट क्या। आइया हो, यस्तो बाटो चाहिँ डेन्जर हुन्छ फेरि, ए चिप्लेर नि। हँ कहाँ हुन्छ महेन्द्र? यो भनेको चाहिँ ऊ हो क्या, त्यो सुरुङ मार्ग भन्छ क्या, फास्ट ट्र्याक भन्छ नि, हो त हो क्या त्यो।
अन्डरग्राउन्ड जाने हो क्या त्यो, अन्डरग्राउन्ड हो क्या। लु अन्डरग्राउन्ड क्या यो ऊ ढ्वाङ छ। अँ भित्रभित्रै पर निकाल्छ क्या पहाड छोडेर। अँ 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 अब त्यस्तो बनाउँछ। ल डाइभर्सन भ्यू होटल। कति बेर लाग्ने हो अब हेटौँडा पुग्नलाई? यहाँबाट त उताको भन्दा बाटो यो घुमेर छ क्या सर, अलिक गाह्रै गाह्रै छ, अप्ठ्यारो। गाडी त्यहाँ पुग्यो। अब यहाँबाट खोलाको छेउ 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 पाखा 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 जानुपर्छ क्या, पाखा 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 हुँदै खोलाको छेउ छेउ छेउ। ल अब फेरि चिसो हुन थाल्यो है, बेलुका बेलुका हुँदै कि अघिसम्म गर्मी हुँदै त। ल बडीमोहन यहाँ पनि पुल रहेछ एउटा सानसानो जस्तो। ल यहाँ के हो यो स्कुलहरू रहेछ जस्तो। खोला खोला। ल यहाँ हेर्नु ल, सुक्खा पहिरो माथि झरेको भुइँभरि सुक्खा पहिरो हो क्या यो। आमामामा गाउँ त पहिला त बिजोग थियो होला हौ यहाँ त। आमामा पहिरो जाने ठाउँ रहेछ, सुक्खा पहिरो जाँदैछ, बङ बङ ढुङ्गा झर्दैछ। ए यहाँ यस्तो छ। यो चाहिँ खतरा हुन्छ क्या, कतिखेर झर्छ थाहा हुँदैन कि सुक्खा पहिरोहरू। कजुवा वा उडेको छ उडेको छ, बाटो पनि यस्तो छ। लु प्रभुजी
यो बाइकको
कस्तो भयो यात्रा? यता
निन्द्रा लागेर
होइन, ऊ सुतेको पनि छैन नि त हिजो होइन, हिजो 2 घन्टा 1 घन्टा सुतेँ म, सुतेला 2 घन्टा। नानीहरूको लुगा कपडा धोएर सुकाएर उनीहरू पनि 4-5 दिन पहिले अर्कोतिर गएको थियो, ठिक्क फर्केर आयो।
नानीहरू बिचराहरू
आउने बित्तिकै भोलि हिँड्नुपर्ने, आज हिँड्नुपर्ने त्यो यहाँनिर।
पहाडै पहाडले घेरेको नि बिचमा चाहिँ, तर कति गर्मी हौ।
मजाको दामी छ, पुरै पाहाडले गरेछ।
कताबाट आयौँ हामी?
थाहा भएन
होइन, यताबाट निस्क्यौँ कि यताबाट?
ऊ यताबाट आएको नि, चेप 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 यो ऊ यहाँबाट त्यताबाट। अब यहाँबाट आउँदा यो चेपबाट यस्तो जान्छ कि फेरि।
लु आयो, लु जाउँ जाउँ, त्यहाँ पुगिसक्यो भनेर।
आयो पानी खान्छु। आयो लु यहाँ छ गलायो भतिजीलाई।
पानी पनि बन्द भयो।
ट्यान कुदेको छ कुदेको छ नि। ल बढियो अब अगाडि, अब यहाँबाट उकालो लाग्नुपर्छ फेरि, एकछिन आराम गरियो, यही बाटोबाट सरर जानुपर्छ। अब यहाँबाट उकालो छ है मर्ने गरी। अनि बाटो जस राम्रै छ, पाखा भित्ता धानहरू फल्ने राम्रै छ हेर्दा। ऊ माथि घाम पनि कताबाट लाग्यो, पश्चिमबाट त्यस्तो पश्चिम हो कि दक्षिण हो त्यो। चल भाइ कालो कालो काँस फुलेर लटरम्म छ है। तलतिर त्यस्तै फुलेको रहेछ। गाडी कहाँ पुगिसक्यो एउटा अघि एउटाको साह्रो थाक्यो क्या हिँड्दा हिँड्दा। यस्तो छ। ल गजो यो बर्खाको बेला त गाह्रै हुन्छ यहाँबाट हिँड्नलाई, किनकि थुनिएको थुनिएको छ नि त, पानी परे परे गर्छ, यस्तो पहिरो झर्छ, हिँड्न चाहिँ गाह्रो हुन्छ किनकि सबै यहाँ पानी बग्ने ठाउँ यो खाल्टो, यो कजवे हो। अनि यहाँबाट यस्तो पहिरो झरेपछि त कहाँ टिक्नु। यो सुक्खा महिना यतिखेर चाहिँ ठिक्क छ है डुल्नु। यहाँ त्यस्तो छ। ल है सम्म दर ए भर्खर झऱ्यो, ढुङ्गा झऱ्यो, भर्खर झऱ्यो ए होइन बाख्रा रहेछ। ल है ल है या है। यहाँनिर चाहिँ अब झोलुङ्गे पुल चाहिँ बनायो मस्त, त्यो त हाम्रोतिर पनि बनाएको छ, जताततै बनाइदिएको छ। पुल चाहिँ छैन कि मैले त लक गरिनु छ क्या घाँटीमा। चलो जितो सर यहाँ रहेछ रुख त। आया हो झन्डै गोबर टेको छरेर बर्बाद बनाउँछ टोकेको है। हेटौँडा, हेटौँडाबाट फेरि कता, फेरि अझै टाढा। घाम चाहिँ मजाले लागेको छ। टोली कता हो, कति छ हौ? फुल ट्याङ्की गरेको जस 40को दिएको थियो अस्ति होइन, अब आज कति दिन्छ म नापेर एकपल्ट हेर्छु है त। आया हो जुट पानी। यो बर्खामा त यहाँ त गाह्रो हुने। पुरानो डिजाइनको घर हेर्नु यहाँ, कस्तो दामी टाइलको घर, टिलिलिलिलिली पारेर आउँदैछ। यस्तो यहाँ त मैले उडाइदिएँ।
भुत्रे भन्ने ठाउँ रहेछ। यहाँ पनि पुरानो डिजाइनको टाइलको, हाम्रोतिर छैन यस्तो, पहिले पहिले थियो हटायो। यस्तो पोल्छ यसले तातिएपछि। ल यहाँ चाहिँ यसलाई नुहाउँदो रहेछ नामीलाई। इलेक्ट्रिक ऊ पर हो त्यो होइन होला। बाइक चाहिँ खतरा अल्गो छ क्या, मेरो दुईवटा खुट्टा हेर्नलाई गाह्रो छ, एक खुट्टा खुट्टाले एउटा खुट्टा छोडेर हाँक्नुपर्छ कि। भुत्रे खोला पुल, आमामामा बाटो त यस्तो रहेछ नि त। चलो भाइ, आइए बाटो पानी सिमसिम बग्दैछ है। चलिए सुरु करते हैं, चलो। आमा पानी त बग्दैछ त्यहाँ। नेपालको यो समस्या भनेको यो क्या, यो माटै खराब क्या, बाटो बना बाटै शुद्ध बगाएर लगिन्छ यार। अब यहाँबाट के होला, हेटौँडा 66 किलो, आमा अझै 66 किलो। हाम्रो टोलीहरू यहाँ पनि छैन, अगाडि गइसकेको छ हस् त।
जय मसीह, गुड मर्निङ। ल मिलन भाइको घरमा आएछ, यहाँ बसाइ भयो। अब फेरि हामी चाहिँ स्याहार जाँदैछौँ। आज भोलि बसेर फेरि फर्किनेवाला छौँ। यहाँ चाहिँ धुम्मिएर पुरा धुम्मिएको छ, हुस्सु लागेको छ हाम्रोतिर जस्तो दिउँसो त गर्मी होला। ल ल यो चाहिँ यही एउटा टाढो रहेछ, यो चाहिँ सम्मर्थ तराई जस्तो छ, वरिपरि पहाड। यो चाहिँ सल्यान टार नामको मकैबारी मास काम पनि राम्रो लाग्दैछ।
हामी तिनजनाको खिच्छौँ, त्यस पछाडि तिमीहरू नानीहरूको खिचिदिन्छौँ।
अब यहाँबाट हामी मिलन भाइको घर चाहिँ त्यहाँबाट चाहिँ ल ए ल आइयो है घर। Ready ready, 1 2 3 go.
ready झोला
मेरो कोठामा
झोला रेडी भएर 1 2 3 गो।
सरी मेरो कोठामा हेलमेट थियो, यहाँ छन् मेरो। हेलो ल जय मसीह, गुड मर्निङ। आमामामामामा गोरो गोरो भएर किन घामले हो। यता अर्को यता भन्ने गाडी रेडी हुँदैछ, अर्को गाडी पर, एउटा गाडी यहाँ छ। यसले यस यात्रामा साथ दियो। सुजुकी भिस्ट्रोम 250 SX छ, न्यू मोडल। मैले चाहिँ एक्जस्ट लाइट पनि लगाएको छु, यसले धेरै काम गर्छ है।
राति, किनकि एलइडी लाइट भनेको चाहिँ रातमा काम छैन, त्यही भएर एकदम यो युज गरिन्छ। Hello, good morning.
अस्ति लाउनु हो सर, हिजो मात्रै लाउनु भयो।
ल यसरी चाहिँ अब हामी यो सल्यानटारबाट बिदा हुँदैछौँ। आज चाहिँ पोखरासम्मको यात्रा छ। गोर्खा गएर गोर्खाबाट पोखरा बाटो अलिक खतम खतम चाहिँ छ अरे, हेरौँ अब कस्तो छ। मिलन भाइकोबाट बिदा हुँदैछु। गुड बाई मिलन भाइ, ल धेरै धेरै धन्यवाद, यहाँनिर राम्रोसँग हाम्रो सत्कार गर्नुभयो, धन्यवाद छ है। यो बिहानको दृश्य हो, यो अझ माथि गएर हेर्छौँ न। मिलन भाइको गाउँ सल्यानटार दामी रहेछ ठाउँ त, पानीको ट्याङ्की यत्रो रहेछ। ल अकिरा टेक, यो भनेको यो यसपालि देखाएको कम्पनी हो नेपालमा भित्रेको, मेड इन नेपाल। ल यस्तो छ, ए राम्रो रहेछ बिहारी ठाउँ। यो सोलरबाट रहेछ, सोलर वाटर हिटर। यताको दृश्य है यो चाहिँ। परेवा पङ्खी, पानीको चाहिँ अलिक समस्या रहेछ हौ यो ठाउँमा, अलिक होइन पुरै नि। ए पानी त टर्क छ न। ल राम्रो छ। अब हामी यता जानुपर्छ, यहाँ पर छ, त्यतातिर जान्छु। पुरै कुहिरो लाग्छ क्या हिमालय, कहाँ देख्दैछ हिमाल। आज कुहिरो लाग्दैछ न त पुरा खतरा देख्छ नि। यहाँ चाहिँ मिलन भएर सुहाउने खालको छ है, बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस् नि त। हो
ठुलो टावल ल्याइदिनु न तलबाट, ठुलो टावल
ती छ नानी, ती छ त्यो उसमा।
कहाँ छ? सुटकेसमा।